Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ जीके को कुराकानी गर्नेवाला छौँ। योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई चाहिँ म्याथको चाहिँ 50वटा क्वेसन नै सल्भ गरेर राखिदिएको छु। प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला है। ल, अब कुनै पनि ढिला नगरिकन चाहिँ हामी चाहिँ क्वेसन नम्बर 91 मा लागौँ है। एमङ these district, चारवटा डिस्ट्रिक्टको नाम दिएको छ, कुन चाहिँ मधेस प्रदेश चाहिँ होइन भनेर चाहिँ सोधेको छ। बारा चाहिँ हो, महोत्तरी पनि हो, सप्तरी पनि हो, तर यो चाहिँ होइन, सिन्धुली भनेर चाहिँ, हुन त सिन्धुली हुनुपर्ने है त, के हो सिन्धुली, प्रोनाउन्सिएसन मिलाएर बुझौँ है, यो चाहिँ होइन है। ल, त्यसपछि क्वेसन नम्बर 92 मा लागौँ। When did the multi party democracy was re-establish in Nepal रे? मल्टी पार्टी डेमोक्रेसी इन नेपालमा चाहिँ कहिले चाहिँ रिइस्टाब्लिस भएको हो भनेर चाहिँ क्वेसनले सोधेको हो। यसको एन्सर भनेको 2046 सालमा चाहिँ रिइस्टाब्लिस भएको हो भन्न खोजेको है। कुन चाहिँ लङ्गेस्ट हाइवे हो त नेपालको भनेर क्वेसनले सोधेको छ। यसको राइट एन्सर चाहिँ महेन्द्र हाइवे है त। ल, त्रिभुवन युनिभर्सिटी चाहिँ कहिले इस्टाब्लिस गरेको हो भनेर चाहिँ भनेको छ। यो त प्रायः जसो क्वेसन आउने खालकै हो, सो that यो क्वेसन चाहिँ राम्रोसँग सम्झिनु होला, ठिक छ। जुन चाहिँ त्रिभुवन युनिभर्सिटी चाहिँ 2016मा चाहिँ इस्टाब्लिस भएको हो है। ल, अब त्यसो हो भने चाहिँ अब तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ, यदि हजुरहरूलाई चाहिँ केही कन्फ्युजनहरू, I mean केही तपाईँहरूलाई चाहिँ पास्ट इयर क्वेसनको सोल्युसनहरू अलरेडी भिडियो बनाएर राखिदिएकै छु। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ अनि पास्ट इयर क्वेसनको क्वेसनहरू चाहिएमा मेरो चाहिँ वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ guptatutorial.com मा चाहिँ छ, राखिदिएको छु। एकचोटि चाहिँ चेक गर्न नबिर्सिनु होला है, ठिक छ। ल, ओके, अब त्यसो हो भने चाहिँ अब नेक्स्ट वान क्वेसनमा जाऊँ, जुन चाहिँ Federal Republic of Nepal Constitute was promulgated in कुन चाहिँमा हो भनेर चाहिँ क्वेसनले सोधेको हो। यसको राइट एन्सर भनेको चाहिँ तपाईँहरूको 2072मा रहेछ है। नेपाललाई एकीकरण कसले गरेको हो? एकीकरण हो कि एकीकरण, ए सरी, प्रोनाउन्सिएसन मिलाएर बुझौँ। एकीकरण कसले गरेको? अभियसली हाम्रो पृथ्वीनारायण शाहजीले नै गर्नुभएको, किङ पृथ्वीनारायण शाहजीले। त्यसो भने 97मा लाग्दाखेरि चाहिँ लङ्गेस्ट रिभर चाहिँ कुन हो? नेपालको लङ्गेस्ट रिभर भन्न खोजेको है, वर्ल्डको होइन कि नेपालको भन्न खोजेको है क्वेसनले चाहिँ। कर्णाली राइट एन्सर भयो। शुक्लाफाँट नेसनल कन्जर्भेसन कहाँनिर पर्छ भनेको, नेपालमा शुक्लाफाँट नेसनल कन्जर्भेसन कतापट्टि पर्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ पर्छ, अप्सन नम्बर डी रहेको छ। अनि त्यसपछि तपाईँहरूको चाहिँ क्वेसन नम्बर 99 को हेरौँ है। महात्मा गान्धीको चाहिँ फिलोसोफर के रहेछ, मेन फिलोसोफर के रहेछ भने चाहिँ भोइलेन्स चाहिँ नगर्ने भन्ने चाहिँ रहेछ। फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर को हो त नेपालको भनेर चाहिँ क्वेसनले सोधेको छ। तपाईँहरूको first elected prime minister को हो त? जुन चाहिँ बीपी कोइराला हो, जुन चाहिँ कति सालमा बन्नुभएको भन्दाखेरि 1959 एडीमा चाहिँ उहाँ चाहिँ प्राइम मिनिस्टर बन्नुभएको है, ठिक छ। यो चाहिँ तपाईँहरूको चाहिँ जीके को क्वेसनहरू रहेको छ। र इन्ट्रान्स क्वेसनको लागि चाहिँ तपाईँहरूको www.guptatutorial.com मा जानुभयो भने चाहिँ माथि चाहिँ नेभिगेसन बार हुन्छ, त्यसमा चाहिँ बीसीए इन्ट्रान्समा जानु होला। बीसीए इन्ट्रान्समा जानुभयो भने चाहिँ सबै चाहिँ भर्खरको पुरै अहिलेसम्मको जति पनि इयरको चाहिँ इन्ट्रान्स इक्जाम भएको छ हजुरहरूको सबै आउँछ है त। 2019देखि टिल नाउसम्म सबै क्वेसनहरू चाहिँ भेटाउन सक्नुहुन्छ। सो that एकचोटि चाहिँ वेबसाइट चाहिँ चेक गर्न नबिर्सिनु होला है। ल, अब हजुरहरूलाई चाहिँ मैले चाहिँ 2025मा आएको चाहिँ सबै सल्भ गरेर भ्याइदिइसकेँ। जुन चाहिँ म्याथको चाहिँ 50वटा क्वेसन सल्भ गरेर राखिदिएको छु, जुन चाहिँ 3वटा पार्टमा, र जीके को पनि सल्भ गरेर भ्याइसकेको छु, जुन चाहिँ 10वटा क्वेसन हो जीकेबाट चाहिँ। र इङ्ग्लिसबाट चाहिँ तपाईँहरूको चाहिँ आर्टिकलहरू छ, आफैले चाहिँ इङ्ग्लिसको हेर्नुहोला, ठिक छ। ल, अब कुन चाहिँ टपिकमा भिडियो चाहनुहुन्छ त कमेन्ट गर्नुहोला, म त्यही टपिकको भिडियो चाहिँ प्रोभाइड गराइदिनेवाला छु है त। सो यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। See you in the next one video है त साथीहरू।